परोस् न अनि।
हेलो भाइ, welcome back to my YouTube family. अनि यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। आज एकदम खतरा प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु। प्र्याङ्कको रिजन चाहिँ छैन, जे पाए त्यही होइन, जतासुकै जेसुकै होइन। सो हेर्दै गर्नु कस्तो रियाक्सन दिन्छ अनि मैले चाहिँ क्यामेरा यहाँ राख्नु खोजेको, यहाँ माथि, अनि टिभीको पछाडि पनि राख्नु खोजेको भएन। अनि मैले चाहिँ अब चाहिँ के ट्रिक लगाउँदैछु भने यहाँ राख्छु योमा, अनि यहाँ चाहिँ चार्जरसँग राख्ने क्या, पावर ब्याङ्कसँग चार्ज गरिरहेको जस्तो, अनि तर भिडियो भइरहेको हुन्छ तर चार्ज हालिरहेको, त्यस्तो दिमाग लगाएको छु है त। हेरौँ के कस्तो हुन्छ होइन। म चाहिँ आज जे पाए त्यही निहुँ खोज्ने, जिस्काउने होइन, अनि उसलाई मन नपर्ने नपर्ने कुरा गर्ने, मन नपर्ने नपर्ने के के गर्ने होइन, त्यस्तो हुनेछ है त गाइजहरू। हेर्दै गर्नु होला है त कस्तो हुन्छ। सो साथीहरू, क्यामेरा मिलाउँदै मिलाउँदा टाइम भइसक्यो, धन्दा गरिसक्यो गाइजहरू। म कहाँ राख्नु राख्नु यार। म चाहिँ अहिले किचनमा आएको छु, क्यामेरा मिलाउन सकिनँ, नमिलाई आइपुग्यो। अब के गर्ने गर्ने। सो साथीहरू, यतापट्टिको स्क्रिन चाहिँ मैले लाइट टिप लगाएर बुझाइसकेको छु, यतापट्टि देख्दैन। अब तल्लोपट्टि रुममा छ कि म बिस्तारै गएर क्यामेरा टक्काएर राखेर अनि सुरु गर्छु यता। के गर्यो स्टेफनले?
माथिल्लोपट्टि पुर्याइराखेको छ हौ झोला। अघि जाँदा स्कुल जाँदाखेरि पैसा।
कति दियो होला?
20 रुपियाँ। कोमाले हिजो 25 रुपियाँ दिइराखेको थियो, त्यही साटो रहेछ। बिहान त पानी पो पर्दै थियो होइन, अहिले त घाम कत्रो लाग्यो।
पर्छ त अनि।
परोस् न अनि।
अनि दल्यो गाला बिगार्यो।
के के को अनेक दलेको देख्दै हौ? Sunscreen, sunscreen.
के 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 अनेक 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 गानमा दल्यो, पैसा फाल्यो।
कहिले चाहिँ पैसा दिनुभयो ए बाबा? क्रिम किन्नु कहिले चाहिँ पैसा दिनुभयो?
अनि कहाँदेखि किनेर चाहिँ चलाउँदैछ लुगा?
लाज सरम हुनु नि हौ अलिकति, छ्या।
अनि पैसा चाहिँ कहाँदेखि लिएर उ गर्दैछ भन। त्यो पैसा बिना त फेरि
यो भनेको एउटा किनेपछि 10 महिना वर्ष दिनु।
एउटा मात्रै हो।
कुन अरू चाहिँ कहाँ किनेको, के चाहिँ देख्दैछ? यो भनेको त यो त 3 वर्ष दिएको यो जोन्सनको, यो बेबी जोन्सनको त्यो क्रिम, लोसन क्रिम हो।
त्यो मात्रै हो?
हिउँदमा लाउने।
हजार खाले दल्दैन?
कुन चाहिँ हजार खाले लु देखाऊ।
कपालमा हेर्नु त 1500-1600 फालेर।
हजार खाले कुन चाहिँ? तिमीहरूले दिएको छैन, मैले आफै, मैले जति गर्छु नि आफ्नो लागि त्यो मैले आफै गरेकै कमाएकै। पहिला चाहिँ सुन लाउने, औँठी लाउने रहर थियो र मैले 1 रुपियाँ नचलाई भेलाउँथेँ। अहिले त अब मैले सुन लाउने रहर छैन।
ल, ल। के छ, के छ ल
त्यही भएर लहर छैन मलाई अब केही सुन लाउने पनि चाँदी लाउने लहर छैन। त्यही भएर आफ्नो लागि यसो आफै म भेलाउँदिनँ अब पैसा, आफ्नो लागि यसो चाहिने कुराहरू आफै किन्छु। पहिला चाहिँ सुन लाउने रहर थियो र मैले भेलाएको 1 रुपियाँ नमासी भेलाउँथेँ। अहिले त
के कसले दिँदैछ पैसा
लाउनु रहर छैन। तैँले दिएको जस्तो जोसुकैले दिँदैन है पैसा। तैँले पो जोसुकैलाई खुवाइस् होला, जोसुकैले त्यसरी खुवाउँदैन पैसा।
कहिले चाहिँ खुवाएको देखेको?
यस्तो कुरा, यस्तो
तानेको स्ट्रेट गरेको कपाल यस्तो घिन लाग्दो हेर, 1400-1500 यहीँ सक्यो।
कहाँ 1500?
अनि कति पर्छ तान्दा स्ट्रेट गर्दा? अस्ति ताने, हिजै तानेर ल्याएको।
कार्तिकेलाई म।
कसलाई भनेको कार्तिके? कोही? हँ? ए, हौ।
ऐना लाग्दैन, ए काट्दैन कस्तो सिका।
नचल भन्दैछु है, नचल मेरो छेउमा नआइज। रिस उठ्दो रिस उठ्दो कुरा गर्छ हौ।
हुँदै आयो जस्तो खै।
किन चाहिँ
धारले भेटायो यहाँ।
हो, किन चलिबस्छस्?
किन त त्यस्तो उसले सिसाले हानेको खै हेरौँ।
बङ्गै बङ्गै।
चाहिँ झगटा तल फ्याँकिदिन्छ है।
कत्तिकै झन् भन्दै थियो मलाई रिस नउठाए।
कहाँ पैसा नाश गऱ्यो।
तैँले झन् खुसी मान, खुसी हु।
खै त हेर न कि त खुसी भएको खै कालो पनि हेर्नु गाल्ला भयो यत्तिकै दस दिन्थ्यो।
खुसी मान, खुसी मान।
जानु परेको छैन पाला यहाँ घरमै बस्ने।
उसको लागि नछुनेको यो गिटार भाँचिने गरिदिन्छु नि म तँलाई म। एउटा स्याम्पो किन्नु दिनु परेको छैन।
तिमीहरूले किने पनि त अनि घरकै लागि त हो त, मैले किने किनभने नि घरकै लागि हो।
कम्तीमा मेरो बुढीलाई मैले दिनु पर्दैन, उसको लागि ऊ आफै गर्दैछ भनेर खुसी मान। मेरो लागि म आफै गरेँ भने मेरो भएको तैँले गरेको बाँच्दैन।
ए
अनि
जानु हाँस्दै जानुला। एउटा गीत सुनाइदिनु होला मिठो।
पर पर बाहिर गइस् न।
जाँदा माया हाँस्दै जानु।
रिस उठ्दो घरि के पो भन्छ, घरि के पो भन्छ। उसले पैसा दिनु परेको छैन, 1400 र 1500 फाल्यो भनेको छ, के भनेको छ।
यादहरूमा बसौँला। जाँदा माया हाँस्दै जानु।
आइन मैले नछु हौ, आफ्नो लागि मैले आफै गरेको गर्छु, तैँले के गरिदिनु पर्दैन भनेर मैले आफ्नो लागि आफै गरेको।
ल ल ल, आफै गर।
र पनि तैँले यसो भन्छस्, तैँले गरिदिनु परेको भएर मलाई के के भनिस् त्यो त मलाई थाहा छैन।
भोलिदेखि किचनमा यतै सार आफै गर।
तँलाई मनपर्छ, तै मनपर्छ भने ठिकै छ। म त के र मलाई के गाह्रो र, सार्नु पऱ्यो सारौँला। त माथिल्लोपट्टि बस, म यतापट्टि बस्छु।
अँ, अरू के के हो? कस्तो नराम्रो, मेरो पनि तान्नु भन्छ यत्तिकै लामो लामो, यसो तान्दा हुन्छ हुँदैन।
मलाई मासु दुखेपछि चाहिँ रिस उठ्छ कि कपालमा चाहिँ छुएपछि झन् रिस उठ्छ कि नछु भन्दैछु।
कपाल छुनु पनि हुँदैन कि?
कति दुख्छ भन्दैछु।
के भएको छ र दुख्छ?
तेरो कस्तो हुँदो रहेछ यसो झन् छोरी मान्छे त लामो हुन्छ नि त, यसो गर्दाखेरि यसो गरी हिँड्दा कति कति दुख्छ हौ।
मैले त्यति साह्रो गरेको छु, यसो त गरेको छु नि, यसो है यत्तिकै निबाट यसरी यसरी यसो गरेको छु। ए
यसले मलाई साँच्चै के गरेर हिँड्नु खोज्दैछ?
खेल्ने।
हाँस्नु लाग्छ।
किन? के?
यता, यता, यता।
पर जा।
अत्था।
यो कति के रहेछ?
ए, यो क्यामेरा, क्यामेरा, क्यामेरा।
तर क्यामेरा।
यो भिडियो गइरहेछ हौ।
सपना देखाएर।
आयो। कुटे खाएर झनै मैले गाइजहरू हेर्नु त। हेलो भन न यहाँ क्यामेरामा। जिस्काएको हौ साथीभाइहरू, हल्का जिस्काएको है। त्यस्तै होइन, यो छातीमा लाग्ला नि। यहाँ फोनमा कति लाग्यो, यहाँ टाउकोमा कति दुखिरहेछ यार। ए, माया लाग्दैन के हो? हँ? लु भन त। अनि हान्नु पाउँदा त डरे। सो साथीहरू, कहिले नरिसाउने मान्छे त दौडिसक्छ नि गाइजहरू।
नदेखा न हौ, यता मलाई भन्दैछु त।
के हुन्छ हौ? झन्नै क्यामेरा गयो कि?
फुटाइ पो दिन्छु अहिले एकछिन।
सो साथीहरू, प्र्याङ्क हल्का जिस्काउने गरेको होइन। अब यसको पनि काम छैन, यसले उठाएर फ्याँकिदिउँ। ल ल, छिटो रेडी हो। म पार्लर पुरै राखिदिन्छु चट्टसँगले। पार्लरमा गएर राम्रो चिटिक्कै बनाउनु, ग्राहकहरूलाई राम्रो मेकअप गरिदिनु है। त्यसो ल। सो साथीहरू, हामी चाहिँ अब बजार जान आँटेको। त्यो गाइजहरू, भिडियो त हालियो, नराम्रो कमेन्ट नगरिदिनु होला। एकदम मैले रिस उठाएँ नि त।
तपाईँकोमा कमेन्ट गरे पो कमेन्ट त।
कमेन्ट त कसैले गर्दैन होइन।
कसैले कमेन्ट त गरे पो।
उसले मात्रै कमेन्ट गर्छ है मेरो भिडियोमा। उसले चाहिँ गर्छ, बुढीले चाहिँ गर्छ।
अरूले त गरे तपाईँको भिडियोमा कमेन्ट।
अरूले त गर्दै गर्दैन। त्यहाँदेखि ठिकै छ। हल्का प्र्याङ्क, हल्का रिस उठाएको अवस्था। अब चाहिँ हामी बजारतिर जानेछौँ। भिडियो बनाएर मात्रै काम छैन, कमाउनु पऱ्यो 1-2 रुपियाँ होइन। अहिलेसम्म कल भन्ने आएको छैन, 12-1 भइसक्यो गाइजहरू। नेक्स्ट भिडियोमा भेटौँला है त। Okay, bye bye. Bye bye गर यहाँ दर्शक महानुभावहरूलाई।
म गर्दिनँ।